Welcome to my vlog.
हामी कहाँ आइयो?
हामी एनिमल नेपाल संस्थाद्वारा भ्याक्सिन लगाउन जाँदैछौँ। यस्तो यस्तो पहाडतिर हामी जाँदैछौँ।
तर ठाउँ चाहिँ दामी हो है। अनि
लोकल खाने भने ओहो, लिएर जाने हो क्या त्यही के छ? छ आजको लागि खाने।
केटाहरू थाकिरहन् र उहाँ घर देखियो नि, हो उहाँ पुग्ने रे। ठाडो उकालो छ, बाइकले नतानेको भएर हामी चाहिँ
गोरुलाई लाउने हो कि नै सुई? खोरेतको गोरुलाई अनि अर्को के रे पिपिआर बाख्रालाई नलाउने गोरुलाई
पिपिआर गोरु नि भ्याउने हो क्या अरू के?
गोरु नि ब्याउन लाग्यो।
बाख्रा वनतिर ल्याउनु भएको रहेछ। हामी बाख्राहरूलाई घरमा लगेर भ्याक्सिनेसन गर्छौँ।
अब 15 दिनसम्म है बा कुनै पनि भ्याक्सिन नलाउनु होला। खाने भ्याक्सिन नलाउने। यो पिपिआर को है, अनि खोरेतको पनि छ। अब कुनै एउटा मात्र लाउन मिल्छ तपाईँले,
एफएमडी लागिसकेपछि यी कुराहरूमा ध्यान दिनुपर्छ र यसरी ट्रिटमेन्ट गरिन्छ।
एउटा भ्याक्सिन मात्र लाउन मिल्छ।
र हाम्रो नेपालमा चाहिँ कोरोना भाइरस आए जस्तै पशुहरूलाई लाग्ने रोग एफएमडी र पिपिआर आएको छ। त्यसैले सबैले पिपिआर र एफएमडीको भ्याक्सिन समयमै लगाऊ। एफएमडी रोग लाग्यो भने त्यसको उपचार गर्न गाह्रो हुन्छ र लागिसकेपछि मर्ने सम्भावना धेरै हुन्छ। त्यसैले एफएमडीको भ्याक्सिन समयमै लगाऊ।